Thank you Uber driver, Uber rider. सिबिआरमा कसैको उबर हुन्छ? CBR 600। Danger पड्किन्छ त अनि। रेडियो बिने
अँ ल, I follow you.
आमामा बाटो हेरौँ न, बाटो यस्तो बाटोमा पो हो त कुदाउन मजा आउने। Look at the view as well. आमा पड्केको दामी छ नि यसको त। मलाई सबसे दामी लाग्ने डिस्प्ले नै यही हो out of all the bikes. So guys, मेरो चाहिँ राइड आएको छ, यो के अरे मेरो ड्राइभर मेरो उबर आएको छ। सो के अरे होन्डा CBR 600 आएको हो, यो 24को हो कि 23 रे ब्रो, 24को होइन। सो अब चाहिँ हामी यसमा चढेर जाने फर्स्टमा, म चाहिँ पछाडि बसेर अनि टक्क सङ्गम दाईकोमा गएर सङ्गम दाईको बाइक चलाएर हामी कतै जानुपर्छ आज क्विक राइडको लागि। सो सही हो हाम्रो, thank you Uber, मेरो उबर राइडर। पहिला पहिला हाम्रो राइड जहिले पनि सङ्गम दाईको घरदेखि स्टार्ट हुन्थ्यो यार, सुरु सुरुमा भेट्दा। Thank you Uber driver, Uber rider. सिबिआरमा कसैको उबर हुन्छ? CBR 600। सुनौ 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 सुनौ, यस दाई, हेलो दाई। हाम्रो दाइले चाहिँ ब्याफल निकाल्दैछ है जिएसको है। ल सुन्दै सुन्दै डेन्जर पड्किन्छ त अनि, सही पड्किन्छ त यार। आमामा के दाइ रेडियो बिने
ओके. अँ ल, I follow you. त्यही सङ्गम ब्रोले भनेको रुट जाने होला नि, होइन?
हुन्छ, त्यतै जाने।
त्यो म नि हामी।
आमामा स्पोर्ट बाइकभन्दा बढी पड्किरहेको त। चल्यो चल्यो, यहाँदेखि चाहिँ चल्यो। अब जाउँ रेडी होइन, सङ्गम दाइ गयो ल। सही हो गाइज, यहाँ चाहिँ अब हामी बल्ल राइड स्टार्ट भयो है हाम्रो। के अरे बाइक चाहिँ डेन्जरै पड्किरह। एकछिन त्यहाँ कार्डोले हामीलाई डेन्जर भुलाइदियो, कार्डो कनेक्ट गर्दा गर्दा एकछिन सङ्गम दाईसँग गफसफ भयो। अब चाहिँ हामी यहाँदेखि हिँडेछ, हाम्रो विनय ब्रो पछि आउँदैछ होइन। ए पड्केको यो विन्डसिल्डलाई हल्का माथि गरिदिउँ, अब हल्का भने कम। स्पोर्ट बाइकलाई जित्छ यसले अब स्पोर्ट बाइक। है साउन्ड चाहिँ राम्रो आएको यार, मलाई चाहिँ मन पऱ्यो यसको साउन्ड। यसको ककपिट चाहिँ दामी छ क्या, यो लुक्स चाहिँ मलाई दामी लाग्छ। यसको अगाडि ट्याक्क डिस्प्ले पनि क्या दामी छ है, one of the favourite display नै हो मेरो बाइकहरूमा। अनि यहाँ अब क्रुज कन्ट्रोलदेखि लिएर हिटेड ग्रिप सब छ यार यो बाइकमा। क्रुज कन्ट्रोल, हिटेड ग्रिप सब छ नि, क्विक सिफ्टर। सो यो चाहिँ अहिले हामी एउटा लेसलेटको पबमा जाँदैछ। हाम्रो के अरे राइड चाहिँ हल्का त्योभन्दा अगाडि नै हुन्छ होइन, अलि लामैसम्म। तर अहिले ट्राफिकको टाइम भएको भएर एकछिन बरु हामी कतै गएर रेस्ट दिगौँ, अनि ट्राफिक क्लियर भएपछि चाहिँ अनि त्यसपछि मजाले राइड गर्ने भन्ने प्लान हो। सो त्यही भएर एकछिन गएर त्यहाँ कतै गएर बस्ने, चिल हान्ने, अनि त्यसपछि फेरि लाग्नुपर्छ। Look at it go, सही हो यार यो बाइक त। अहिले झन् साउन्डले गर्दा झन् एग्रेसिभ बनाइदियो यार। आमामा यो बाइक कुदेको। बिएमडब्लुले जे होस् बाइक चाहिँ दामी दामी नै बनाउँछ क्या। सो लाइक I said, मलाई एक्जस्टको नोट चाहिँ दामी लाग्यो सङ्गम दाई होइन। यो भिडियो हेर्नुभयो भने पनि थाहा पाउनु होला तपाईँले।
अनि त्यही हो, यो बाइकको बारेमा मैले पहिला पनि भनिसकेको छु। सो थोरै क्विक रिक्याप पनि गरिदिन्छु। यसमा चाहिँ ड्यास भनेको चाहिँ मलाई one of the best looking ड्यासै लाग्छ मोटर बाइकहरू मध्येमा यो बिएमडब्लुको ड्यास। यो अरू सबै रेन्जमा यही ड्यासै हुन्छ, S1000 RR single R सबै लिटर क्लासको बाइकहरूमा सबैमा यही ड्यास हुन्छ। अनि यसमा चाहिँ क्रुज कन्ट्रोल छ, के अरे क्रुज कन्ट्रोल छ यहाँ होइन। अनि क्रुज कन्ट्रोल पछि यो हिटेड ग्रिप छ यहाँ, अनि क्विक सिफ्टर र अटो ब्लिप दुइटै छ यसमा चाहिँ, which is very handy. अनि यसमा चाहिँ यो स्क्रिन चाहिँ तल माथि गर्नु मिल्छ, अहिले तल अनि ठ्याक्क माथि चाहिँ हाइवेहरूमा मजा आउँछ। अनि हामी चाहिँ अब एकछिन यहीँ आएर बस्छ होइन, ठ्याक्कै एकछिन ट्राफिक क्लियर गर्नुको लागि। सो हामी चाहिँ बस्न लागेको ठ्याक्कै यही लेफ्ट साइडको पब है, चट्ट एकछिन रिभरको साइडमा बसिन्छ, इन्जोय हानिन्छ, अनि त्यसपछि फेरि जानुपर्छ। वाइल पड्किँदो रहेछ यार यो बाइक चाहिँ, सही लाग्यो सही लाग्यो। यहाँको चाहिँ म क्विक भ्यू देखाइदिन्छु है, यहाँ म आइरहेको हुन्छु। यहाँ टक्क सोफाहरू पनि छ मजाले, अनि यहाँ ठ्याक्क रिभर छ, सर्प लाएर, अनि यहाँ यति बस्ने सिटिङ एरिया छ, यता पनि मजाको छ। अनि त्यहाँ फेरि त्यो कायाकहरू के के हायर गर्नु पनि मिल्छ। चल्यो चल्यो चल्यो, यहाँदेखि चाहिँ चल्यो। अब हामी हेरौँ कहाँसम्म पुगिन्छ। 8 6:30 भइसकेको छ। यो बाटो पनि दामी छ, जे होस् दामी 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 छ हौ सेरै। आमामा बाटो हेरौँ न बाटो सेरे, यस्तो बाटोमा पो हो त कुदाउन मजा आउने। Look at the view as well. यहाँ चाहिँ हल्का थोरै इस्यु आएको छ हामीलाई चाहिँ। अब तेल कहाँ छ हेरौँ है त पहिला। आम्मा पड्केको दामी छ नि यसको त, मलाई सबसे दामी लाग्ने डिस्प्ले नै यही हो out of all the bikes. चले होपफुल्ली मेरो यहाँदेखि फोन खस्दैन यार। सो अब चाहिँ हामीलाई फ्युल यहाँदेखि 4 मिनट छ, ठ्याक्क हामी जाने बाटोमै परेछ यो, त्यही भएर ठिक छ। Thank you. चले चले, अब कता जाने मलाई थाहा छैन है, बाटो फलो गरौँ, जता राम्रो बाटो भेट्छ त्यतै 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 जाने। यो हो नि त पारा, सही हो, यो बाटो दामी छ। यसो एडभेन्चर बाइकमा बसेको चढाइ बेला त उठेर हिँडिदिउँ न। सो हामी चाहिँ फर्स्टमा आउन खोजेको बाटो चाहिँ यही थियो होइन, स्विन्डनदेखि उतादेखि उता पर्छ स्विन्डन, तर हामी घुमिफिरी लास्टमा चाहिँ यही बाटो नै आयो। सो that's good, किनभने यो बाटो पनि राम्रो छ, नाइस एन्ड स्ट्रेट बाटो मजाको छ। अनि अब सर जहाँ हामी चाहिँ अब घरतिर फर्किँदै हो है त। मजाले एकछिन सानो क्विक एन्ड मिठो राइड भयो, अझै पनि राइड बाँकी छ। अनि हाम्रो ब्रो चाहिँ पछि आउँदैछ होइन, चट्ट लगाएर म चाहिँ सन्चो मजाले आफ्नै पेसमा हिँडिरहेको छु। सो जो सोफार रमाइलो भइरहेछ, सो फार सो गुड भनौँ होइन। अब चाहिँ चट्ट लगाएर ड्युल क्यारिज वे छिर्नुपर्छ। अब यो यस्तो बाटोमा चाहिँ यो बाइक एकदम साइन गर्छ है, फेरि मजाको छ, हावाले पनि त्यति हान्दैन, क्रुज कन्ट्रोल छ, सब कुरा छ, मजा आउँछ मजा यो बाटोमा चाहिँ। स्ट्रेट हुन्छ नि त यो बाटो, सो त्यही भएर। आमामा विनय ब्रो गयो है, कहाँ पुगिसक्यो हाम्रो ब्रो।
है। स्पोर्ट बाइकलाई कहाँ सक्नु हो, स्पोर्ट बाइक भनेको स्पोर्ट बाइक। सो यो गाइज हाम्रो चाहिँ यहाँ राइड खतम भएको छ आजको लागि। चट्ट यो बाइक लगेर एकछिन रमाइलो भयो हाम्रो सङ्गम दाईको। अनि अब चाहिँ यो सङ्गम दाईलाई बाइक रिटर्न गर्ने अनि मेरो पठाउमा चढेर जाने घर होइन। अनि आजको लागि चाहिँ भिडियो यति नै हुन्छ। Thank you very much for watching guys and I will see you guys in next video है त।